नमस्कार and welcome to my channel. This is Srijana Tamrakar. र आज हामीले अलिकति फरक विषयवस्तुलाई तपाईँहरूको सामु पस्किन गइरहेको छु। हामीले हरेक भिडियोजहरूमा, करियर टक सिरिज अन्तर्गतको भिडियोजहरूमा नेपालमा रहेका जति पनि युनिभर्सिटिज, कलेजेस र एडुकेसनल इन्स्टिट्युसनहरू छ, कति धेरै सब्जेक्टहरू पढाइ हुन्छ है। तर हामीले स्कोप के छ, त्यो सब्जेक्ट पढिसकेपछि हाम्रो एमको के रहनेछ, हाम्रो स्कोप के रहनेछ, हामी के को रूपमा स्थापित हुन सक्छौँ, हाम्रो स्यालेरी स्केल कति रहनेछ, यो बारेमा थुप्रै भिडियो सिरिजहरू तपाईँहरूको सामु पस्किसकेको छु। यदि हेर्नुभएको छैन भने करियर टक सिरिजको प्लेलिस्टमा गएर आफ्नो रिलेटेड सब्जेक्टको बारेमा, नेपालको रिलेटेड स्कोप, जब अपर्च्युनिटिज के के रहेको छ, त्यो बारेमा भिडियोज हेर्नुहोला र प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। र आजको यो भिडियोमा हामीले अलिक फरक विषयलाई चाहिँ मैले समेटेको छु। हामीले अहिलेको यो लकडाउनको पिरियडमा जब कोभिड-19 को यो सिचुएसन रह्यो, लकडाउनको सिचुएसन रह्यो, तब हामीले एक एडुकेसनल सिस्टमलाई चाहिँ कसरी अपलिफ्ट गर्न सकिन्छ भनेर थुप्रै संस्थानहरूले, थुप्रै कलेजेस, युनिभर्सिटिज र स्कुलहरूले चाहिँ अनलाइन क्लासेसहरू जुन सञ्चालन गरिरहेको छ, त्यो सञ्चालन गरिरहेको अनलाइन क्लासेसको बारेमा जुन टिक्का टिप्पणीहरू, जुन क्रिटिसिजमहरू जुन आइरहेको छ, त्यो बारेमा आजको यो भिडियो बनाइरहेको छु। And specially for those who are criticizing the teachers र उहाँहरूको पढाउने शैलीदेखि लिएर उहाँहरूले जुन टेक्नोलोजीलाई चाहिँ एड्याप्ट गरेर पनि पढाउने जुन कोसिस गरिराख्नु भएको छ, त्यो बारेमा जुन क्रिटिसिजमहरू आइरहेको छ र विभिन्न मिम्सहरू मैले देखेँ, विभिन्न फन्नी भिडियोजहरू मैले देखेँ। And is that a really thing to be made fun? टिचिङको एउटा, टिचिङ र लर्निङ जस्तो एउटा प्रेस्टिजियस जबलाई एउटा फनको रूपमा लिएर एउटा मिमिजहरू बनाएर टिचर्सहरूलाई अब्युज गर्ने, is that a really good thing? र अर्को कुरा चाहिँ आजको यो मेन भिडियोजमा मेरो कन्सर्न रहनेछ, specially for those students and the parents who are making continuously criticism regarding this online classes. And यो भिडियोमा specially those parents who are complaining about the online class, यो टिचर्सहरू यस्तो उस्तो, and the students who are just abusing, क्लासमा बसेर पनि एकदमै धेरै अनलाइन क्लास हो भनेर मतलब नगर्ने र टिचर्सलाई अब्युज गर्ने, कुनै कुरा गलत भयो भने त्यो कुरालाई एकदम क्रिटिसाइज गरेर चाहिँ फनी बनाउने, फनी भिडियोजहरू बनाउने। So that thing today I will be including in this video. First thing that I wanna say is that if you can't give the respect, then you cannot take the respect. So यही भन्दै मैले चाहिँ यो भिडियो सुरुवात गर्दैछु। र फर्स्टमा हामीले चाहिँ टिचिङको एउटा पेसालाई चाहिँ, जुन प्रेस्टिजियस पेसा रहेको छ टिचिङ पेसा भनेको, त्यो प्रेस्टिजियस पेसामा अहिले आएको चेन्जेसहरू रहेको छ। एडुकेसनल सिस्टम भनेको एउटा त्यस्तो सिस्टम हो जुन चाहिँ निरन्तर अगाडि बढी नै रहन्छ, निरन्तर अगाडि र विभिन्न खालको मोडर्न टेक्नोलोजिज, टेक्निक्सहरू अनुसारले चाहिँ अगाडि बढी नै रहेको हुन्छ। तर यो होइन कि कोभिड-19 आयो र लकडाउन भयो र नेपालमा अनलाइन व्यवस्था छैन, अल ओभर नेपालमा चाहिँ अनलाइन व्यवस्था छैन भनेपछि हामीले ठ्याक्कै ठप्प गरिदिनुपर्छ। Is that a real thing? Is that a way that the new generation can be promoted? New जेनेरेसनको लागि अहिलेको युवा जुन जेनेरेसनहरू रहेको छ, अहिलेको यङ जेनेरेसन जुन रहेको छ, त्यो यङ जेनेरेसनको लागि हामीले शैक्षिक क्षेत्रलाई अहिले कोभिड-19को कारणले गर्दाखेरि, लकडाउनको कारणले गर्दाखेरि जुन शैक्षिक क्षेत्र पुरै ठप्प रहेको छ, त्यो कारणले गर्दाखेरि हामीले के अनलाइन लर्निङलाई पनि एउटा वेको रूपमा लिन सक्दैनौँ? If you think so, जुन हामीले लिन सक्दैनौँ जस्तो लाग्छ भने, then you please say us that what can be the alternative way of learning, होइन? किनकि हामीले शिक्षा क्षेत्रलाई सधैँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। शिक्षा क्षेत्र भनेको एउटा लाइट भन्छ नि, हो त्यो लाइट हो शिक्षा क्षेत्र, शैक्षिक क्षेत्र। सो यो शैक्षिक क्षेत्रलाई हामीले अगाडि बढाउनको लागि हामीले बेस्ट अप्सन अहिलेको टाइम भनेको अनलाइन लर्निङ बाहेक अरू कुनै पनि वे नै छैन, अरू कुनै पनि वे नै देखिएको छैन। So online learning is the best and mandatory now. तर यही जुन अनलाइन लर्निङ रहेको छ, अनलाइन टिचिङ रहेको छ, यही अनलाइन टिचिङमा पनि टिचर्सहरूलाई एब्युज गरेर, टिचर्सहरूको मिमिज बनाएर, फनी भिडियोजहरू बनाएर, जुन टिचर्सहरूलाई अब्युज गराउने, डिप्रेसनमा लाने समेत खालको भिडियोजहरू बनाएर जुन यो क्रियाकलापहरू गरिरहेका छन् विद्यार्थीहरूले, so this videos is for you. And I know that learning र टिचिङ भनेको सँगसँगै जानुपर्ने हुन्छ। एन्ड I also know that all the teachers may not be perfect in all the technologies, किनकि हामी अहिलेको यङ जेनेरेसनमा छौँ जहाँ हामीले सानैबाट मोबाइल खेलाइरहेका हुन्छौँ। So we know the various terms and technologies related to the mobile phones र ल्यापटपहरूबाट चाहिँ हामीलाई एकदमै सजिलैसँग हामीले कुनै पनि टेक्नोलोजीमा एडप्ट हुन सक्छौँ। But those teachers, they may not be that capable, होइन? किनकि क्यापेबल भन्दा पनि they may not be that expert, किनकि उहाँहरूले त्यो त भर्खरै एडप्ट गर्न खोजिरहनु भएको छ। उहाँहरूले त जुन ट्रेडिसनल वेको टिचिङ रहेको थियो, त्यो टिचिङमा उहाँहरूको बेस्ट रहेको छ। So nobody can defeat in their experiences of teaching. तर जुन अहिलेको नयाँ अनलाइन टेक्नोलोजिजहरू आएको छ, त्यसमा एडप्ट हुनको लागि केही टाइम त लाग्छ नि। So for that time, instead of teaching your teachers, आफ्नो टिचर्सहरूलाई एब्युज गर्नुको सट्टा उहाँहरूलाई कुनै गल्ती भयो भने त्यो कुरामा हेल्प गरिदिनु भयो भने how beneficial it will be. यो आखिर अनलाइन लर्निङ के को लागि रहेको छ, अनलाइन टिचिङ के को लागि रहेको छ? Of course for the new generation like you people, like you student. So यदि तपाईँहरूले नै टिचरसँग कोअर्डिनेट गरेर टिचरहरूलाई हेल्प गर्नु सक्नुहुन्छ भने that will be the best coordination. And स्टुडेन्ट्सको त कुरा भयो, now let's talk about the parents. Still the parents जो अहिलेको मोडर्न टेक्नोलोजिजमा उहाँहरू आफैलाई पनि सबैजनालाई त टेक्नोलोजीसँग त एकदमै सजिलो कनेक्सन त छैन नि त। सबै प्यारेन्ट्सहरूले एकदमै र सजिलोसँग अनलाइन क्लासमा जोइन गर्छु र आफ्नो बच्चालाई चाहिँ गराउँछु भनेर पनि उहाँहरूले पनि सकिराख्नु भएको छैन नि त। सो त्यो कन्डिसनमा even some of the parents are commenting, some of the parents are criticizing how the way the teachers are teaching, कसरी चाहिँ टिचर्सले पढाइराख्नु भएको छ र टिचरको चाहिँ वे अफ टिचिङ कस्तो छ भनेर चाहिँ त्यो कुरामा बसेर क्रिटिसाइज गर्ने नै उहाँहरूले चाहिँ एउटा ह्याबिट बनाउनु भएको छ। So what is that for? यो कुरालाई छोडेर why can't we go forward? And as I said, यहाँ टिचर्स मात्र होइन, यहाँ कतिजना प्यारेन्ट्सहरू पनि हुनुहुन्छ जसले चाहिँ अनलाइन क्लास जोइन गर्नको लागि पनि अलिकति धौधो परिरहेको हुन्छ। कतिलाई अनलाइन क्लास मोबाइल छ तर अनलाइन क्लास कसरी जोइन गर्ने भन्ने थाहा नहुन सक्छ। त्यो कन्डिसनमा पनि they are still blaming the teachers that they are not able to join the class र त्यो क्लास जोइन गर्न नपाउँदाखेरि चाहिँ त्यो टिचरको गल्ती हो। सो यो टिचरको गल्ती कहाँबाट हुन्छ? यदि तपाईँलाई थाहा छैन भने ट्राई टु लर्न। यदि तपाईँले त्यो अनलाइन क्लासमा आफ्नो बच्चालाई कसरी इन्टर गराउन चाहनुहुन्छ भने त्यो कुरामा चाहिँ उहाँहरूलाई यो लर्निङ टेक्निक्सहरू चाहिँ सिक्ने कोसिस गर्नुहोस्, किनकि अहिलेको नयाँ टेक्नोलोजीमा सबैजना एकैपल्ट एड्याप्ट हुन सक्छ भन्ने कतै पनि छैन। But if you try, you can. तपाईँले सक्नुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ यदि तपाईँले कोसिस गर्नुहुन्छ भने। सो that's why तपाईँले कुनै पनि टिचर्सलाई कुनै पनि कुरामा ब्लेम गर्न, कुनै पनि कुरामा कमेन्ट गर्नुभन्दा अगाडि प्लिज ट्राई टु आफ्नो आफ्नो पक्षबाट चाहिँ एउटा बेस्ट कोसिस गर्ने चाहिँ कोसिस गर्नुहोला। सो यो चाहिँ एउटा प्यारेन्ट्सको लागि रहेको थियो। र अर्को कुरा, the parents who are criticizing, जसले चाहिँ क्रिटिसाइज गर्दै हुनुहुन्छ, उहाँले टिचरको बारेमा नराम्रो कमेन्ट या क्रिटिसाइज गर्दै हुनुहुन्छ, उहाँले आफ्नै बच्चाको अगाडि गर्दै हुनुहुन्छ। So what is the value of that? यदि तपाईँको आफ्नै बच्चाको अगाडि चाहिँ टिचरको बारेमा कम्प्लेन गर्नुहुन्छ भने त्यो बच्चाले पनि के सिक्ला आफ्नो प्यारेन्ट्सबाट? आफ्नो टिचर्सलाई कसरी रेस्पेक्ट दिने भनेर कसरी सिक्छ? किनकि होम भनेको, एउटा घर भनेको त फर्स्ट स्कुल हो कुनै पनि बच्चाको। त्यो फर्स्ट स्कुलमा नै तपाईँले रेस्पेक्ट कसरी दिने र रेस्पेक्ट कसरी लिने भन्ने कुरा नै तपाईँले सिकाउन सक्नुहुन्न भने त्यो बच्चाले पछि गएर के गर्न सक्ला? त्यो बच्चाले होला एकाडेमिकमा त राम्रो होला, एकाडेमिकमा राम्रो पर्सेन्टेज ल्याउला, तर मोरली नै उसको राम्रो हुँदैन भने, मोरल बिहेभियर नै उसको राम्रो हुँदैन भने how can he or she succeed in his life? So that's why I'm here to make you sure that यहाँ कुनै पनि खालको स्ट्राटेजीहरू कुनै पनि यहाँ टिचर्सहरूले लगाउनु भएको छैन। So if there will be the best coordination between the teacher and the parents, then that will be the best coordination. Teachers र प्यारेन्ट्सको कोअर्डिनेसन भनेको बेस्ट कम्बिनेसन हो, बेस्ट कोअर्डिनेसन हो कुनै पनि एउटा बच्चाको डेभलपमेन्टको लागि, कुनै पनि एउटा स्टुडेन्टको डेभलपमेन्टको लागि। So that's why if you are trying to comment and if you are trying to just criticize the teachers, Then please be sure that तपाईँको बच्चाको भविष्यको पनि त्यो बच्चाले पनि त्यहाँबाट केही सिकिरहेको छ, तपाईँको त्यो क्रिटिसिजमबाट नराम्रो कमेन्ट्सहरू पनि सिकिरहेको हुन्छ। So for that you need to have the best coordination between the parents and teacher. Parents र टिचरको यो कोअर्डिनेसनलाई एकदमै मजबुत राखेर आफ्नो बच्चालाई चाहिँ कसरी मोरल्ली र एकाडेमिकल्ली कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ। We need to look forward र अहिलेको जुन सिचुएसन छ, यो सिचुएसनलाई एडप्ट गरेर हामीले यसलाई चाहिँ अझै पनि बेटर बनाउन सकिन्छ भन्ने तरिकाले लागेर चाहिँ यो कोअर्डिनेसनलाई स्ट्रङ बनाउनु पर्ने हुन्छ। एन्ड फर those teachers हो, अब टिचिङ मेथडमा अलिकति चेन्जेस त आएको छ, बट हामीले पनि के गर्नुपर्छ त, टिचर्सहरूले पनि we need to make a changes in our teaching system. Lecture videos बनाएर हुन्छ कि, त्यहाँ चाहिँ तपाईँले प्रेजेन्टेसन गरेर हुन्छ कि, प्रेजेन्टेसन भिडियोजहरू देखाएर हुन्छ कि, युट्युबबाट भिडियोजहरू एक्सट्र्याक्ट गरेर देखाएर हुन्छ कि, रिसर्च गरेर कुनै आर्टिकल्सहरू देखाएर पढाएर हुन्छ कि, so how can make the students understand about the certain topic, होइन? कसरी चाहिँ एउटा टपिकमा रिलेटेडलाई चाहिँ हामीले बेस्ट वेमा चाहिँ हाम्रो स्टुडेन्ट्सहरूलाई टिचिङ गर्न सक्छौँ। सो त्यो टिचिङ वे चाहिँ हामीले पनि एडप्ट गर्ने पर्ने नै हुन्छ। So that will be for the teacher. यदि यो टिचर्स र प्यारेन्ट्सको कम्बिनेसन बेस्ट वेमा जान सक्यो भने no one can defeat for making the better future of the education system of our country. हो, हाम्रो नेपालको एडुकेसन सिस्टम, शैक्षिक क्षेत्रलाई बेस्ट हुनुको लागि कसैले नै रोक्न सक्दैन। So for that, please make sure that every parents and every teachers will be coordinating and the students who are abusing, stop abusing, and प्यारेन्ट्सले पनि आफ्नो बच्चाको मोरल्ली उसको बिहेभियरलाई पनि अलिकति ध्यान दिनुभयो भने that will be the best way for the future. Thank you so much, everyone. See you in next video.